हजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुले।
तपाईहरुलाई केटा चाहिँ कत्रो चाहिने हो?
यत्रो यत्रो छ।
Attention everyone! Prithvi Jang Thapa भन्ने कैदी भर्खरै फरार भएको छ। He is the most wanted criminal. We need to get him back, dead or alive.
अन्तत फाइनली आज मैले लिएर आएको छु असोज महिनामा रिलिज हुने चलचित्रहरूको लिस्ट। अब कुन कुन चलचित्र कुन कुन समयमा भिड्दैछन् अनि कुन कुन चलचित्रको क्लास हुँदैछ, यदि तपाईहरूलाई जान्न मन छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। असोज महिना भन्ने बित्तिकै नेपालीहरूको महान चाड बडा दशैंको सुरुवात हुन्छ र त्योसँगै ठुला ठुला नेपाली चलचित्रहरूलाई पनि दशैं लाग्छ र असोज महिनामा ठुला ठुला चलचित्रहरूको लाइनै लागिरहेको हुन्छ। अब आउँदै गरेको असोज महिनामा लगभग असोजको अन्तिमतिर दशैं परेको छ, तर नेपाली चलचित्र क्षेत्रमा असोजको पहिलो हप्ताबाट नै दशैं लाग्दैछ। अब कुन कुन चलचित्र कुन कुन समयमा भेट्दैछन् त? असोजको पहिलो हप्ता असोज 3 गते आउटल र खुसमा आउने भएको छ। यसमा रसो दीर्घ पनि थियो, तर रसो दीर्घले भने अहिलेको लागि पोस्टपोन गरेको छ र अब रसो दीर्घ कार्तिकमा आउने भएको छ। असोज 3 गते आउने चलचित्र आउटल र खुसमा मध्ये आउटलको डिरेक्टर विक्की महर्जन हुन् भने यस चलचित्रमा सुशील श्रेष्ठको मुख्य भूमिका रहनेछ र यस चलचित्रको हाइप पनि एकदमै गजबको छ। उता खुसमाको डिरेक्टर अशोक थापा मगर रहेका छन् भने यस चलचित्रमा धीरज मगर र उपासना सिंह ठकुरीलाई मुख्य भूमिकामा देख्न सक्छौँ। अब यी दुई चलचित्रहरूबीच असोज 3 गते क्लास हुने भएको छ। यी दुई चलचित्रको भिडन्तमा कसले बाजी मार्ने हुन् त्यो हेर्न एकदमै मजा आउनेछ। मैले देखे अनुसार अनि मार्केट बुझे अनुसार यी दुई चलचित्रहरूमध्ये अहिलेसम्म नेक्स्ट लेभलको हाइप भनेको आउटलको देखिएको छ र आउटलमा सुशील श्रेष्ठलाई यसरी फिट देखिएको छ। यदि आउटलको टपिक र कन्टेन्ट दमदार निक्ल्यो भने सुशील श्रेष्ठको लागि यो चलचित्र रकिङ स्टार यसको लागि केजीएफ जस्तै हुन सक्छ। त्यसै गरी असोजको दोस्रो हप्तामा एउटा चलचित्रको टिजर आएको छ, जुन चलचित्रको नाम रहेको छ आँखा। यस चलचित्रमा स्मिता लामिछाने, आरके मेहता, निशा अधिकारी, बुद्धि तामाङ, विजय बराल, प्रवीण खतिवडा जस्ता कलाकारहरूलाई हामीले देख्न सक्छौँ। मुभीको कुनै पनि हाइप त छैन, प्राय दर्शकहरूलाई यो मुभीको अत्तो पत्तो नै छैन। यो मुभी कति बेला आउला अनि कति बेला जाला भन्ने कुरा थाहा पनि नहोला। यस चलचित्रका मेकर्सहरूलाई के भन्न चाहन्छु भने यदि चलचित्र राम्रो बनाउनु भएको छ भने प्रमोसन गर्नुहोला। अब असोजको तेस्रो हप्ता असोज 17 गते बेहुली फ्रम मेगौली आउने भएको छ, जुन मुभीको डिरेक्टर साजन काफ्ले रहेका छन् भने यस मुभीमा निश्चल बस्नेत र स्वस्तिमा खड्काको मुख्य भूमिका रहनेछ र यस मुभीको टपिक, कन्टेन्ट र हाइप एकदमै गजबको बनिरहेको छ। यो मुभी भने सोलो रिलिज हुँदैछ, योसँग भने कुनै पनि चलचित्रहरू जुधेका छैनन्। र अब असोजको चौथो हप्तामा यानि कि असोज 24 गते महाभिडन्त महाक्लास हुने भएको छ छक्का पन्जा र बाह्र गाउँको। यी दुईटै चलचित्र यस्तो चलचित्र हुन् जसको हाइप नेक्स्ट लेभलको छ। फुलपातीको अवसर पारेर रिलिज हुने यी दुई चलचित्रहरूमध्ये छक्का पन्जा आफैमा एउटा ब्रान्ड हो भने बाह्र गाउँको हाइप नेक्स्ट लेभलको रहेको छ, जसमा छक्का पन्जाको डिरेक्टर दिपाश्री निरौला हुन् भने यसमा दीपक राज गिरी, केदार घिमिरे र वर्षा शिवाकोटीलाई मुख्य भूमिकामा देख्न सक्छौँ। उता बाह्र गाउँको डिरेक्टर विराज भट्ट स्वयं आफै हुन् भने यसमा समीर भट्ट र विराज भट्टको मुख्य भूमिका रहनेछ। यी दुवै चलचित्रका मेकर्सहरू भ्रममा नबस्दा हुन्छ। मेरो चलचित्रको हाइप गजबको छ र मेरो चलचित्र सिधै चलिहाल्छ भनेर नसोच्दा हुन्छ, किनभने यी दुवै चलचित्रको कडा टक्कर हुने देखिएको छ। दीपक राज गिरीको चलचित्र कन्टेन्टको दमले चल्छ भने बाह्र गाउँलाई भने विराज भट्टको स्टारडमले पनि केही राहत मिल्न सक्छ। तर यदि विराज भट्टको कन्टेन्ट दमदार निक्लिएन भने एक्सनले मात्रै मुभी चल्छ भन्ने चाहिँ पक्कै पनि होइन। हाइप दुवै चलचित्रको गजबको छ। अब कुनले बाजी मार्ने हुन् त्यो त असोज 24 गते थाहा भइ नै हाल्नेछ। यी थिए असोज महिनामा रिलिज हुने चलचित्रहरूको लिस्ट। अब तपाईँहरू कुन डेटमा कुन मुभी पहिला हेर्न चाहनुहुन्छ अनि कुन मुभीको रिभ्यू पहिला हेर्न चाहनुहुन्छ अनि कुन मुभी हेर्नको लागि एक्साइटेड हुनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।